स्वागत अभिवादन यहाँलाई, म सन्तोष भट्टराई। आज तराईको गर्मी अनि यसो कहिलेकाहीँ पानको रमाइलो। यहाँ भाइले पान खुवाउँदैछ, मिठा पान। पान अब बनाउँदैछ भाइले। पान खाइसकेपछि भाइसँगै केही कुराहरू चाहिँ गरि नै हाल्छु पान खाँदै। देशमा जेनजी आन्दोलन अनि जेनजीको आन्दोलनपछिको परिवर्तन, यिनै कुराहरू म गर्नेछु। उहाँ अर्को चियार बसिरहनु भएको छ, तपाईँसँग कुरा गर्छु अहिले है। उहाँ पनि अर्को पान पसल छ उहाँको, ट्याक्क लाएर। यहाँ भाइको पनि छ, तर त्यहाँ अघि भिड थियो, यहाँ आइहालेँ। मिठा पान भाइले बनाउँदैछ मेरो लागि। तराईमा आएपछिको रमाइलो। अब काठमाडौँमा पान खाएर हिँड्ने कुरो भएन, कहाँ जानु है। तराईमा समय व्यतीत गर्न, गर्मी भगाउन पान खान्छौँ। के के हाल्यो थाहा छैन, के के हाल्यो बाबु यो
ए सबै।
सबै भने? लाज लाग्यो क्या हो? लाज लाग्यो हो?
हजुर।
बोल न, लाज लाग्यो हो?
हजुर।
लाज लाग्यो? के भन्ने अब हाम्रो तराईको जेनजी भाइ यस्तो छ। काठमाडौँको जेनजी भाइहरूले सरकारै ढाल्दे है, हाम्रो तराईको जेनजी भाइ लाजले बोल्दै बोल्दैन। अहिले बोल्छु भने चाहिँ बोलाउँछु। पान बनाउँ है त। भाइले पान तयार पार्यो, पान त खानै पर्यो। यत्तिको यस्तो भयो पान। अब पान खाँदै आफ्नो स्टाइलमा अरूसँग कुराकानी गर्ने। ल यहाँ आऊ बच्चा, यहाँ आऊ, लाज मान्नु परेन।
हजुर। ठिक छ, ठिक छ।
नाम के बताऊ तिम्रो?
शिवचरण।
शिवचरण।
हजुर।
शिवचरण बिहान पसल कति बजी खुल्छ? पान पसल मात्र होइन भाइको, यहाँ साइकल पसल पनि छ। बुवाको साइकल पसल हो, बुवा भर्खर आइपुग्यो, बुवासँग नि कुरा गर्ने, भाइले सहयोग गर्छ। स्कुल जान्छ कि जाँदैन? जाँदैन। लेख्न आउँछ कि आउँदैन?
हजुर।
लेख्न पढ्न कति क्लाससम्म गयो स्कुल चाहिँ?
छ।
6 क्लासमा। ठिक छ। आफ्नो व्यवसाय, आफ्नो शैली।
त्यो ऊ हो के पानको मसाला।
पानको मसाला यस्तो हुन्छ, प्लास्टिकै हुन्छ,
अँ
हजुर।
प्लास्टिक पनि खाने?
प्लास्टिक होइन।
होइन होइन,
ए मसला हो ल, यो चाहिँ खाइनँ मैले, उसमा भयो। तिमीलाई थाहा छ काठमाडौँमा आन्दोलन भएको?
हजुर।
थाहा छ। किन आन्दोलन भयो थाहा छ?
खै थाहा छैन।
खोइ अब त्यो त
चुनाव हुन लाग्यो नि, भोट लिस्टमा नाम लेखाएको छ?
हजुर। हाम्रो छ।
भोट हाल्ने? भोट त हाल्छौ नि, योभन्दा पहिला हालेको छैन?
हजुर। नै हजुर, छैन।
अरे हालेको थिएन।
पहिलोचोटि हाल्ला।
पहिले
हजुर।
ल अब एउटा कुरा सोध्छु, देशमा नेता कस्तो हुनुपर्छ त्यो त थाहा छ नि त पक्कै। नेता कस्तो हुनुपर्छ
खै।
त्यो पनि थाहा छैन? सोझो रहेछ बाबुले, पक्कै बोल्नुहुन्छ उहाँले। के नाम तपाईँको?
मेरो दासु।
दासु। कति वर्षको हुनुभयो?
म 25 सालले।
ओके, 25 साले भनेपछि ल ठिक छ। कतिचोटि भोट हाल्नुभयो त्यसो भए त?
मैले त बहुत चोटि हालेको।
राजालाई नि देख्या, त्यसपछि गणतन्त्र पनि देख्या, प्रजातन्त्र पनि देख्या, अहिले जेनजी आन्दोलनपछि केपी ओलीलाई पनि भगाएको पनि देख्या।
हजुर हजुर हजुर। ओहो,
काठमाडौँमा आन्दोलन किन भयो थाहा छ?
त्यो त सर थाहा भएन।
अहिले प्रधानमन्त्री
अचानकमा आन्दोलन भयो नि त।
है
यता चाहिँ कसैले थाहै पाएन के अरे आन्दोलन भएको।
आन्दोलन भएको?
अचानक जब त्यहाँ घटना भइसक्यो भने बल्ल चाहिँ हामीलाई थाहा भयो।
ए ल, बल्ल थाहा भयो।
बल्ल थाहा भयो।
कतिजना मऱ्यो थाहा भयो?
त्यो पनि थाहा भएन सर। कतिजना अब होइन र आन्दोलनमा कतिजना चाहिँ मरे बेचाराहरू।
गोली हान्यो सरकारले भन्ने त थाहा छ नि।
त्यो त थाहा भयो। अब सरकारले आदेश दिए बल्ल चाहिँ हान्यो नि त।
अर्को कुरा मलाई के सोध्नु मन लाग्यो भने
हजुर।
अहिलेको प्रधानमन्त्रीको नाम के हो?
अहिलेको प्रधानमन्त्री त के के हो थाहा त्यो पनि।
त्यो पनि थाहा छैन। ओके ल ठिक छ।
अँ अँ
अहिलेको प्रधानमन्त्री केटा हुनुहुन्छ कि केटी हुनुहुन्छ त? भनेको मतलब महिला वा पुरुष भने महिला, त्यो चाहिँ थाहा छ।
केटी महिला महिला। हजुर।
चुनाव हुन लाग्छ, अब चुनाव हुन्छ भन्छन् फागुनमा होइन?
अँ अँ
नेता कस्तो हुनुपर्छ जस्तो लाग्छ दाजुलाई?
नेता त अब किसानलाई चाहिँ राम्रो सुविधा दिने। अहिले गएको नेता त चाहिँ कामै छैन।
किन?
किनभने अब हेर्नु न, मोल खाद चाहिँ यत्रो महँगो, किसानलाई केही सुविधै भएन। वर विकासको लागि चाहिँ केही व्यवस्थै गर्न सकिएन, खालि आफ्नो भुँडी भर्ने, खालि आफ्नो भुँडी भर्ने, त्यस्ता नेता त चाहिएन।
यो छोरोले ए बा त्यो के नेता चाहिँदैन भन्ने अनि त्यही नेतालाई भोट हालेर किन जिताएको भन्यो भने के उत्तर दिने तपाईँले?
हजुर, त्यो त्यस्ता नेता त चाहिएन हजुर।
तपाईँले भोट हालेर जिताएको हो नि त।
त्यो त अब माथि माथिको चाहिँ छुट्टै छुट्टै हुन्छ के अरे, होइन र? अब हामी चाहिँ यहाँबाट चाहिँ अध्यक्ष प्रधानलाई चुनेर चाहिँ पठाउँछौँ, विधायकलाई, सांसदलाई। अब माथि माथि त चाहिँ अब
तपाईँको सांसद मन्त्री बन्नुभएको भएन?
हजुर
तपाईँको सांसद मन्त्री बन्नुभएको भएन?
भयो। अब यिनलाई चाहिँ बलदेवलाई जिताएर चाहिँ पठाएको त्यो कृषि मन्त्री भयो, केही जातै भएन, केही फाइदै भएन हाम्रो किसानलाई।
झन् कृषि मन्त्री तपाईँ मल खाद भन्नुहुन्छ, झन् उहाँले त गर्नु पर्ने नि, माग्नु भएन?
अब मागे कति मागे, तर चाहिँ माग्दै माग्दै हेर्नु न, यो यूरिया 3000 रुपियाँ बोरा यूरिया खाद, यस्ता नेता चाहिँ कामै छैन।
भएन। यूरिया मल चाहिँ प्रति बोरा कति हुनुपर्थ्यो तपाईँको विचारमा?
यूरिया मल हाम्रो चाहिँ अब ऊ कृषकबाट चाहिँ तपाईँको चाहिँ 800-900 रुपियाँ बोरा। अब हामीलाई हेर्नु त अहिले चाहिँ 3000 रुपियाँ बोरा हालेको।
उहाँले भन्नुभएको चाहिँ सरकारी कृषिबाट चाहिँ सरकारी दर चाहिँ 700-800 रुपियाँ 900 रुपियाँ छ, तर हामीले चाहिँ त्यहाँ पाउँदैनौँ, लाइन बस्न जान पनि सक्दैनौँ, पाउँदैन पाउँदैनौँ, हाम्रो पहुँच पनि छैन।
हजुर, 700-800 रुपियाँ हो। छैन
हामीले निजी क्षेत्रसँग किन्दाखेरि चाहिँ 3000 पर्छ भन्न खोज्नु भयो।
3000। अहिले 3000मा हालेको। तर अब के गर्ने भयो?
अब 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 नेता छान्नु पर्दाखेरि कस्तो छान्नुहुन्छ त?
अब खोइ अब नेता त चाहिँ अब हामी चाहिँ चिन्न सकिन्न कस्तो नेता हो, बेइमान नेता छ कि इमान्दार छ। अब नेता त अब यहाँबाट चाहिँ चुनेर नै पठाउँछौँ, राम्रो राम्रो भनेछ। अब उता गएपछि अब नराम्रो भइहाल्छ कि रे, अब पैसाको भरले हो कि के को भरले हो?
नि दासु दाइ, मलाई सोध्न मन लागेको कुरो चाहिँ
हजुर,
गाउँमा बसेर जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन त?
होइन।
छैन है। तपाईँको साइकल पसल छोराले पनि सहयोग गर्न सक्ने भयो, साइकल पसल राख्नु भएको छ होइन, अनि यो पसलहरू पनि छ, यो जस्तो चिप्स पनि राख्नु भएको छ होइन।
हजुर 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 हजुर।
कति परिवार छन् घरमा?
घरमा 5।
आम्दानीको स्रोतको के हो खेती किसानी बाहेक?
त्यही खालि अब घर खर्ची चलिरहेछ, त्यति हो आम्दानी त, अरू त अर्थ चाहिँ केही फाइदा देखिएको छैन के अरे, त्यही नुन तेलको मात्रै हो फाइदा, त्यति चाहिँ।
जो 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 भइरहेछ।
तर त्यति नै फाइदा हो।
यो छोरोले 6 मात्रै पढ्यो नि, स्कुल पढ्न जा भन्नु भएन?
ए भनेको चाहिँ अब घरमा चाहिँ ट्र्याक्टर किने, त्यही भएर चाहिँ उसले छोड्यो।
ए बरु म के
अहिले त चाहिँ ट्र्याक्टर चलाउन पनि ड्राइभर भयो,
ओके।
गाडीहरू पनि सानातिना गाडी चलाइरहेछ। यो ट्रक चाहिँ सिमेन्टी एक महिनासम्म सिमेन्टी लोड गरेर भैरुवादेखि उता कहाँ कहाँ जनकपुरतिर लग्यो, बोलाइरहेछन्, तर मैले पठाएन। अझै बच्चा छ, सानो छ।
मेरो भनाइको मतलब चाहिँ आम्दानी गर्न थालेपछि पढाइ छोडे केटाहरूले भन्न खोजेको हुँ कि पढाइ जरुरत थियो नि त, 6 क्लास मात्रै पढ्यो होइन। गाउँका अरू पनि यस्तै हुने त?
हो यस्तै हो। कसैले चाहिँ सानैबाट जाँडो रक्सी खाएर चाहिँ बिग्रिए केटाहरू। अब हाम्रो त अहिलेसम्म खाएकै छैन जाँडो रक्सी केही, अझैसम्म बचिया छ के अरे।
सुपारी कडा रहेछ घाँटीमा क्वाक्क लाग्यो। अर्को कुरो सोध्नु मन लाग्यो मलाई,
हजुर।
त्यत्रो राजनीतिक परिवर्तन आयो राजधानी काठमाडौँमा, गाउँ शान्त छ, गाउँका मान्छेलाई थाहा नै छैन, किन होला
अब खोइ अब नेताहरूले चाहिँ यहाँको नेताहरूले चाहिँ गाउँतिर आएर चाहिँ खबरै गरेनन्। खालि त्यही घन्टीवालाले बेचारा आएर चाहिँ उसले चाहिँ गाउँ गाउँमा चाहिँ पसेर चाहिँ
भन्यो
के के नाम थियो अरे ऊ घन्टीवालाको चाहिँ बेचारालाई चाहिँ थुनेको, त्यही भएर चाहिँ आएको चाहिँ यहाँ गाउँघरमा चाहिँ छलफल गर्यो, अरू अरू चाहिँ प्रचार प्रसार पनि गरियो।
रवि लामिछाने। अरू पार्टीका नेताहरू आएनन्?
अरू पार्टीकोमा नेताहरू आएनन्, त्यही घन्टीवाला बेचारा आएको।
ल अब अर्को कुरो, अब यो गाउँबाट नेता बनेर जित्नका लागि नेताहरूले कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ ल भन्नुहोस् त।
अब हामीलाई किसानलाई चाहिँ सुविधा गरोस् के अरे, त्यस्ता नेता चाहिँ अब हामी छनौट गरेर चाहिँ जिताएर पठाउँछौँ।
तपाईँहरूको साथीहरू होला नि यसो चिया पसलमा, बिहान पान पसलमा, साइकल पसलमा आउँदाखेरि चाहिँ
केही कुरा राख्दैनन्।
गाउँले
गाउँले नेताहरू चाहिँ केही कुरा
होइन, गाउँले साथीभाइले चाहिँ अब चाहिँ यस्तो मान्छे छान्नुपर्छ है भन्ने कुरा हुन्छ हुँदैन? तपाईँको उमेर समूहका साथीभाइ कति छन् गाउँमा?
छन्, धेरै छन्।
अनि कुरा हुँदैन त ती साथीहरूसँग कुरा हुँदैन?
कुरा अब के को, अब कुरा अब यही हो, अब हामीलाई सुविधा होस् त्यही मात्रै भन्छन् के अरे। अब
तपाईँ पनि त्यही भन्नुहुन्छ, त्यसमा जोसुकैले जितोस् मतलब छैन, मलखास सस्तो चाहियो, गाउँमा बसेर खाना पाउन सक्नु पर्यो, गाउँमा टिक्न सक्नु पर्यो, खेती किसानी गर्न पाउनु पर्यो, तिमीहरू माथि बसेर जतिसुकै खाओ खाओ भन्ने हो त।
हजुर पऱ्यो। हो, हाम्रो विकास होस् के अरे, अर्थ चाहिँ हाम्रो चाहिँ सुविधा होस्, खेती किसानीको चाहिँ खाद भुसा मल चाहिँ सबै अलि उचित भाउमा रेटमा पाउने र अरू के हामीलाई चाहिँ अब जागिर त केही पाइन्न के अरे, जागिर त पाइन्न हजुर।
त्यति मात्रै, चाहे चुनाव गरौँ नगरौँ मतलब छैन, हामीलाई शान्तिसँग बस्न देऊ।
हो, शान्तिसँग बस्न पर्यो, त्यही हो।
धन्यवाद।
धन्यवाद।